डेलिभरी गर्नुहुनेछ। अहिलेको जोरदार ताली। यो माइक्रोफोन म चलचित्रको महान व्यक्तिलाई दिन चाहन्छु।
धन्यवाद। आज यो काभ्रेली समाज, कलाकार समाजले गरेको वनभोज कार्यक्रममा आउन पाउँदा साह्रै खुसी लागेको छ। यसमा आयोजक कमिटीका अध्यक्ष साथीहरू सबैलाई, जति साथीहरू हुनुहुन्छ काभ्रेली कलाकार समाज हो।
Hello, hello, mic check. Hello, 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 mic check. Hello, hello. ठुलो मान्छेसँग चाहिँ माइक पनि डराउँदो रहेछ, हामी सानो मान्छे बोल्छ।
सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिक ठुलो बनाउनु भाइ।
Hello, mic check. Hello, hello, mic check. Hello,
सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्यो भने आज मलाई पनि डाँडामा आउँदा असाध्यै खुसी लागेको छ, किनभने यो डाँडामा म अहिलेसम्म आएकै थिइनँ। जति पनि सुटिङहरू गरियो त्यो पारिपट्टिको डाँडामा गरियो, तल खोलामा त्यो गणेश स्थानमा गरियो होइन। यो डाँडामा आउने मौका पाएको थिइनँ। यहाँ बसला देवीको मन्दिर रहेछ, यहाँ दर्शन गर्न पाएँ। यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। के हुन्छ फोन
hello, hello,
होला, पर्दैन पर्दैन। चलचित्र जगतमा धेरै दुःख गरियो, करिब करिब 200को हाराहारीमा चलचित्र गरियो होला। स्ट्रगल पनि धेरै गरियो। पहिला म यो चलचित्र जगतमा फाइट खेल्ने, फाइटको फाइटर भएर छिरेको थिएँ। यो साथीहरूलाई अब नयाँ काम गर्ने साथीहरूलाई अलिकति ऊर्जा हुनसक्छ यो मेरो अनुभव। अनि फाइट खेल्न जाँदाखेरि खालि फाइटको रूपमा मात्रै हेरियो, सानो सानो डायलग पनि नदिने। करिब करिब मैले 3टा जति फिल्ममा फाइट खेल्नु होला। 3टा फिल्ममा फाइट खेल्दाखेरि मलाई सानो सानो डायलग पनि बोल्न दिएनन्, ताकि म सक्छु भन्दा पनि दिएनन्। मलाई असाध्यै दुःख लाग्यो। फिल्म क्षेत्रमै नजाने घोषणा गरेँ मैले, जान्न भने। पछि साथीहरूले गर्न सक्छ भनेर विश्वास गरेर एकैचोटि मलाई फुल नेगेटिभको रोलमा अनुबन्धित गर्नुभयो। मलाई असाध्यै डर लागेको थियो। जुन चलचित्र मैले मजदुर भन्ने चलचित्र गरेको थिएँ, मजदुर चलचित्र गर्दाखेरि त्यो चलचित्रले मलाई एउटा यत्रो आत्मविश्वास जगायो, म काम गर्न सक्छु। जब मैले स्क्रिनमा हेरेँ, ल्याबमा गएर हेरेँ। अब अहिले चाहिँ नि सुटिङ गर्दा के हुन्छ भने अहिले भर्खरै सुटिङ गरेँ, भर्खरै हेर्न पाइन्छ, कहाँ मिल्यो कहाँ मिलेन, भयो कि भएन हेर्न पाइन्छ। तर त्यतिखेर के थियो भने 16को क्यामेरा लाग्थ्यो। त्यो क्यामेरामा क्यामराम्यानको मात्रै भर हुन्छ, उसले ओके भनेपछि ओके, बस उसले दुई तिनचोटि गराउँछ, भयो भनेपछि उसले ओके भनेपछि सक्यो, भयो भनेर बुझ्नु पर्थ्यो। अनि त्यसपछि चाहिँ नि मात्र हामीले ल्याबमा हेर्न सक्थ्यौँ मेरो काम कस्तो भएछ भनेर। अब अहिले चाहिँ तुरुन्तै हेर्न सकिन्छ। अनि त्यतिखेर मैले त्यसरी काम गर्दाखेरि मजदुर चलचित्र गरिसकेपछि त्यो चलचित्र नचल्दैखेरि मलाई भटाभट फिल्मको अफर आउन थाल्यो। त्यो बेलादेखि मैले कहिले पनि पछाडि फर्केर हेर्न परेन चलचित्र गर्नको लागि। अनि एकचोटि मलाई चाहिँ नि मेरो आदरणीय दाई, मभन्दा पनि सिनियर दाई हुनुहुन्थ्यो सुनिल थापा दाई, उहाँले एकचोटि मलाई अरे डार्लिङ तूने मेरो पेटमा लात मार दिया भन्ने एउटा डायलग दिनुभयो कि एक ठाउँमा भेट भएको थियो। अनि मैले सोधेँ दाई किन? जब फिल्म लाइन में मुकुन्द थापा आयो तब सुनिल थापा नाम गायब।
hello, hello, mic check.
जुन पिक्चर देख्यो त भन्छ मान्छेहरू मुकुन्द लिउ मुकुन्द लिउ मुकुन्द लिउ भन्छ, सुनिल थापाको नामै लिँदैन यार डार्लिङ तूने मेरो पेटमा लात मार दिया भनेर भन्नु उहाँले। अनि मैले भने दाई तपाईँ मभन्दा आदरणीय हुनुहुन्छ, तपाईँ मभन्दा सिनियर हुनुहुन्छ, तपाईँले यस्तो कुरा नगर्नुहोस् दाई। कभी दाईका बारी त कभी भाइका बारी, कभी भाइका बारी, कभी दाईका बारी भन्दा उहाँ बहुत चित्त दुख बुझाउनु उहाँले। अनि त्यसपछि हामीले एक बोतल रेड लेबल खायौँ दुईजना बसेर, दुईजना अँगालो हालेर रोयौँ, किनभने दाईले काम पाउनु भएन भनेर रोएको है। म चाहिँ खुसीले रोएको, दाई चाहिँ दुःखले रुनुभयो होला। रमाइलो भएको थियो। त्यसै गरेर सयौँ चलचित्रहरू गरियो, सयौँ फिल्महरू गरियो, धेरै फिल्महरू सफल छन्, कतिपय फिल्महरू रिलिजमा बाँकी छन्, कतिपय प्रड्युसरहरूले फिल्म बनाए, राम्रा चलचित्र पनि चलेका छैनन्, डब्बा भएर गए, उकाली ओह्रालो चलचित्रको भइ नै हाल्छ। अब तपाईँहरूको पनि धेरै फिल्महरू बनाउनु भएको होला, धेरै म्युजिकहरू बनाउनु भएको होला, सबैलाई सफलताको शुभकामना दिन चाहन्छु। आज वास्तवमा यो वनभोज कार्यक्रम तपाईँको असाध्यै रमाइलो गरेर बिताउनुहोस्, नाच्नुहोस्। अब खुसी हुनुहोस्। तपाईँहरू बिचमा, हामी बिचमा कहिलेकाहीँ वैमनस्यता पनि हुनसक्छ। यो पिकनिक कार्यक्रमले त्यसलाई सबैलाई भुलाएर हात मिलाउँ, अगाडि बढौँ, नाचौँ गाउँ, खुसी हौँ, खाउँ पिउँ होइन। अब यो फेरि पिकनिक भनेपछि अलिकति बढी खान्छ र लास्टमा झगडा पनि गर्छ, त्यो काम नगरौँ, ठिक्क खाउँ, नाचौँ, रमाउँ, हाँस्नु नाच्नु हाम्रो लागि धेरै राम्रो हुन्छ। अब के भन्ने खै, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अब एउटा डायलग त बोल्नै पर्ने होला। अब तपाईँहरूलाई याद छ भने, कुनै डायलग याद छ भने भन्नुहोस्, म त्यही डायलग बोलिदिन्छु। एउटा डायलग चाहिँ नि मैले पछि एउटा फिल्म गरेको थिएँ, मैले मैदान चलचित्र गरेको थिएँ। मैदान चलचित्रले मलाई राष्ट्रिय अवार्ड पनि दिलायो। अघि त्यो चलचित्रले मलाई मेरो नाउँ पनि बिगारिदियो। वास्तवमा मेरो नाउँ मुकुन्द थापा थियो, अनि अहिले मान्छेले मलाई मुकुन्द थापा नै भन्दैन, ऊ भीमसेन खत्री आयो भन्छ, भीमसेन खत्री आयो भन्छ। जहाँ चाहिँ मलाई भीमसेन खत्री भनेर मेरो नामै चेन्ज गराइदियो, भीमसेन खत्री। सुनिल थापालाई चाहिँ नि राते काइँला भन्यो, मलाई भीमसेन खत्री भन्यो। अनि यसमै मलाई एउटा याद आयो क्या, हामी एकचोटि सिङ्गटे जाने क्रममा सिङ्गटे जान भनेर साथीहरूसँग हामी सिङ्गटे गएको थियौँ। बाटोमा एकछिन ब्रेक गर्नु पऱ्यो, ब्रेक गर्ने कारण किन भनिरहनु पऱ्यो बुझिहाल्नु भयो अघि। अनि ब्रेक गरेर चाहिँ नि हामी बाटोमा ओर्लेर साइडमा ब्रेक गर्दै थियौँ। त्यतिकैमा 4-5वटा मोटरसाइकल आएर हाम्रो गाडी नजिकै रोकियो। अनि त्यहाँ हाम्रो ड्राइभरलाई चाहिँ ब्रेक गर्न मन लागेर रहेनछ है। अनि ड्राइभर पनि ओर्लेर टायर यसो हेर्दै थियो उसले पनि फेरि कि के भयो कि भयो। अनि उसले चाहिँ नि त्यो 4-5 जना मान्छेहरू चाहिँ मेरो विचारमा उनीहरू चाहिँ पूर्वतिरको कतैको हुनुपर्छ, कहीँ घुमेर आएको उनीहरू। अनि उनीहरूले मलाई देखेपछि ड्राइभरलाई सोध्यो, त्यो भीमसेन खत्री दाई होइन? ए भीमसेन खत्री दाई, ऊ भीमसेन खत्री दाई, भीमसेन फोटो खिचौँ, फोटो खिचौँ भने। अनि मैले भने म ब्रेक गर्न जाँदैछु, ब्रेक गरेर आएपछि अनि फोटो खिचौँला भने। पछि उसले चाहिँ नि ड्राइभरलाई त थाहा छैन भीमसेन खत्री भनेको। अनि ड्राइभर भन्छ होइन हाम्रो मुकुन्द दाई हो, कसरी हुन्छ भीमसेन खत्री, तपाईँले बोलाउनु भयो नचाहिने कुरा गर्नुहुन्छ भन्छ। अनि उनीहरू होइन भीमसेन खत्री हो यो। अनि उनीहरू त बाज्न थालेछ क्या। अनि पछि ब्रेक सकेर आएर अनि के भयो, किन तपाईँहरू झगडा गर्दै हुनुहुन्छ होला, दाइ तपाईँ भीमसेन खत्री होइन? अनि मेरो ड्राइभरले मलाई नै भन्छ, ल मुकुन्द दाइले भीमसेन खत्री कसरी भन्ने, यिनीहरू बेकार आरोप लगाइरहेछ। अनि पछि मैले दुवैजनाको सल्युसन मैले के निकालेँ भने, हेर बाबु म मुकुन्द थापा हो, मेरो फिल्ममा भीमसेन खत्री भन्ने नाउँ एउटा राखेको थियो, त्यसले गर्दा आज मलाई सारा भीमसेन खत्री भनेर चिनायो, त्यो नै हो भनेपछि। अनि दुवैजना हाँस्यो, फोटोसोटो खिच्यो, आफ्नो आफ्नो बाटो लाग्यो। त्यसपछि म भीमसेन खत्रीको डायलग बोलाउँ एउटा, त्यो भीमसेन खत्रीको साँच्ची बोलाउँ त म, खोइ के गर के गर, धेरै वर्ष अगाडिको फिल्म के के भन्नुपर्छ भने बुझ्नु पऱ्यो भने त। अब डायलग भनेपछि जे जे बोल्दै नि भइहाल्यो, बोल्दिनँ त छ, किन मिलाउनु किन परेर होइन। भीमसेन खत्री हो मेरो नाम, भीमसेन खत्री, र यी मेरा चार भाइहरू। भीमसेन खत्री हो मेरो नाम र यी मेरा चार भाइहरू। अनि अब त्यहाँ चाहिँ नकुल खत्री, सहदेव खत्री, के के खत्री भनेर आउँछन् भाइहरू होइन। अनि मैले एउटा फिल्ममा एउटा डायलग बोलेको थिएँ, के आउँछ भने उ थियो मैले, मेरो एकजना चाहिँ दिदी हुनुहुन्छ, एउटा फिल्म त्यो के थियो श्रीकृष्णसँग गरेको थिएँ मैले, उसको दिदी हुन्छ। अनि म चाहिँ नि बाहिर केटी के अरे मान्छेहरू बाहिर पठाउने दलाल हुन्छु, त्यो पैसा सबै खाइदिन्छु कि, गाउँबाट भैँसी बेचेर ल्याएको पैसा सबै खाइदिने। अनि त्यसपछि चाहिँ नि दिदी आएर मसँग रुन्छ क्या, भाइ किन त्यसो गरेको, हाम्रो यत्रो जमिन बेचेर पठाएको पैसा देऊ। अनि त्यतिखेर मैले भन्छु होला कि पैसाको मामलामा तपाईँ यस्तो कुरा नगर्नुहोस् दिदी, म पैसाको लागि दिदी त छोडिदिनुहोस् न, तपाईँ त को हो र दिदी, म पैसाको लागि त मेरो आमालाई पनि बेच्न तयार हुन्छु, मेरी आमालाई त म बेच्छु भने तपाईँ को हो? अब के भन्नु, धन्यवाद है। अब एउटा डायलग चाहिँ अनुले बोल्छ है, अनुले डायलग एउटा गाना चाहिँ भेट्छ गाउँछ। अनु प्लिज नाच्दिनु त एकचोटि, के पनि गरिदिनुपर्छ, डायलग पनि बोल्दिनँ, नाच्दा पनि नाच्दिनँ, गाउँदा पनि गाउँदिनँ, अनि तिमी के गर्छौ? खाजा खाउँछौ। अब एउटा गाना चाहिँ यो नानीले गाइदिन्छ।
के अरे के गाना थियो? चट्ट चट्ट, ल एउटा चट्ट गाउँ त रमाइलो। मैले मोबाइलमा नामै चट्ट भनेर राखेको छु, चट्ट भनेर राखेको छु।
हजुर, अब हजुरले भनिहाल्नुभयो, एउटा गाइदिन्छु नि त।
ताली बजाउँ।
सबैजनाले एकछिन दिदी म तपाईँलाई रोक्न चाहेँ, एकछिन 2 मिनट। हेलो, एकछिन कस्तो हजुर हेलो भने चाहिँ जवाब भन्नु परेन, चुप लाग्नु है।
हजुर, छोरीले नारा छैन, कहाँबाट हजुर भन्नुहोस्।
एउटा मैले सानो एउटा चिट पाएको छु। यतिखेर हामीलाई चाहिँ गोल्डन हब अनलाइन टिभीले।